यो पुग्दाखेरि मैले देखाएँ just. So hello, welcome back to my channel, this me Ashok. So आज न्यू न्यू ब्लग स्वागत छ। न्यू न्यू ब्लग स्वागतमा चल्ने यहाँनिर बात राम्रो देखिँदैछ। यत्रो छ यहाँ भात खाने यिनीहरू छन्। यो चाहिँ भित्र लगेर राख्नुपर्छ, बाहिर फोहोर गर्नु न होइन। बस अब यति हो भने खाँदै बस्छन् होइन। यहाँ खाँदै थिएँ, अब यो खान्छन्। बस यिनीहरू खान्छ। आज चाहिँ हाम्रो ट्रेनिङ गर्ने अफ छ, डे अफ होइन, डे होइन। अब 22 गतेसम्म ट्रेनिङ अफ छ होइन। अब त्यति बेलासम्म अब पर्सनल ट्रेनिङ गर्नुपर्छ, एक्सर्साइजहरू पर्सनली गर्नुपर्छ होइन। अब त्यहाँ जानु पाउँदैन, त्यो कारणले गर्दा अब हेरौँ के गरिन्छ घरमै। त्यहाँ जानु त मिल्छ कि, तर चाबी त छोडिदिनु भएको छ। तर त्यहाँ गएर जस्ट पर्सनल आफै गर्नुपर्छ। त्यस उसले हाम्रो गुरुजी हुनु हुँदैन भनौँ न, हुनुहुन्छ तर अहिले चाहिँ अफ भनौँ, छुट्टी हो गई हमारा ट्रेनिङ सेन्टरका। त्यही भएर आफै पर्सनल गर्ने, घरमा गरे नि भयो, त्यहाँ गरे नि भयो होइन, टक्कर जे गरे नि भयो। अनि गाइज हेर्ने, मैले भर्खर देखेँ मसरुम कसरी फलेछ, तर फलेछ यसमा। सिउनानी चाहिँ यसलाई छोडिदिएको छैन, छोडिदिने नि होइन होइन, टक्क लाएर। अर्ली मर्निङदेखि 10 बजी रहेछ, 10 बजे। अब के गर्नु, त्यति बसिरहेको छु म आज। अब केही छैन, के गर्नु, बिहान पनि गइनँ, हिजो बिहान गएको थिएँ, आज कहीँ बिहान पनि गइनँ, केही गरेको छैन। अब के गर्ने होइन, त्यस मजाले बस्ने अहिले चाहिँ। अब बेलुकातिर थाहा हुन्छ के गरिन्छ के गरिँदैन भनेर है त। जस्तो दामी छ यो यहाँ। जस पानी चाहिँ अस्तिसम्म पानी टिकेको थिएन, अब आफै पानी टिकिरहेको है, अचम्म यो चाहिँ। अस्ति हेर्नुभयो कहाँसम्म थियो पानी, अहिले न यहाँ माथि टपसम्म छ मजाले आफै। होइन, यो धेरै केयर गर्ने चिजहरू बिग्रिन्छ, यो केयरलेस छोड्यो भने हेर्न मैले न के गरेको छु के गरेको छैन, आफै छ यस्तो राम्रो भएको छ। अस्ति केयर गर्दै थिएँ, जहिले पानी हालेको गर्दा फेरि पानी गएको थियो, अहिले पनि केही गरेको छैन, पानी टिकिरहेको, क्रेजी भइरहेछ भनौँ। त्यो भए चाहिँ टक्क लगाएर मान्छे भर्खर खानसाना खाएँ, सिउना खानसाना खुवाएँ। र त्यसपछि अब के गर्ने, भ्लगिङ एडिटहरू गर्नु छ, भ्लगहरू एडिट गर्नु छ, चलो ग्याङहरू चाहिँ छ। अनि आज छुट्टी छ नि त, अब छुट्टी हो गई, तर ट्रेनिङ चाहिँ गर्छ, अब सेल्फ हुन्छ होइन, आफै गरिन्छ, तर के के गरिन्छ त्यो सोचेको छैन। आज के त रेस्ट नै लिन सकिन्छ किनभने नै होइन, तर होइन शनिबार रेस्ट हुन्छ। आज हेरौँ के गरिन्छ, टक्क लगाएर जस हेरौँ के हुन्छ बेलुकातिर होइन। अब बिहान गएको बेलुका गर्थेन, अब बेलुका चाहिँ गर्नुपर्छ। दिनमा एक टाइम चाहिँ एक्सर्साइज गर्नैपर्छ जे भयो नि। हिजो बिहान गरेको थियो, बेलुका पानी पऱ्यो, हिजो केही गरेन, अब आज चाहिँ के गर्नुपर्ने हुन्छ। सो गाइस चाहिँ टक्क लगाएर अहिले चाहिँ टाइम कति बजेछ भन्नुहुन्छ भने 1 बज्न आँटेछ। म चाहिँ भर्खर एडिट गरेँ। अनि हाम्रो साथीहरू हिजो ट्रेनिङ गर्छ नि हामीहरू होइन, अनि उनीहरूले चाहिँ ट्रेनिङ अब अहिले नै जाने रे, 1:30 बजीतिर जाने, त्यहाँ गएर बस्ने, अनि 4 बजीतिर रनिङ जाने भन्दै थियो। अब हेरौँ, त्यस रमाइलो हुन्छ नि, दसैँको भाइब्स आउँछ साथीहरू। जस्ट अब हाम्रो त्यो साथीहरू चाहिँ गाउँ जान्छ, कुनै कुनै जान चाहिँ हामी हुन्छौँ नि त्यहाँनिर, रमाइलो सेन्टरमा, रमाइलो सेन्टर भन्नु ट्रेनिङ गर्ने ठाउँमा। अब त्यही त हो नि होइन, मजा आउँछ। त्यो कस्तो हुन्छ भने चाहिँ जस्तै म घरमा बेरोजगार बसिरहेको नि, त्यहाँ नि मोटिभेट आउँछ, एक्सर्साइज गर्न मन लाग्छ। यहाँ घरमा के अल्छी लागेर बसिरहेको हुन्छ, अब त्यो बानी पनि पर्छ कि म त्यो साथीहरूसँग एक्सर्साइज गर्नेको होइन, एक्लै त्यस्तो उनी हुँदो रहेछ कि मजा पनि लाग्दो रहेछ। टेन्सन छ, बाइक ढाकेँ उ गरेँ, अब जाऊँ एकछिन, अब एउटा अम्बा खानैपर्छ दिनमा एउटा अम्बा। अब म हेल्दी डाइट भनेकै यही हो, घरमा अम्बा, जिरो मनी वेस्ट होइन। फेरि मिठो नि मिठो, काँचो मिठो, पाकेको चाहिँ नमिठो, त्यो चाहिँ अचम्म, पाकेको चाहिँ मिठो छैन है यो रुखको अम्बा, काँचै काँचै ठिकै। म चाहिँ जहिले जहिले खान्छु जहिले। ऊ त्यहाँ माथि राम्रो रहेछ, ऊ त्यहाँ माथि पाकेको छ एउटा, त्यहाँ यहाँको नि हेर्नु है, यति सानो नि पाइसक्यो, रेडी टु it. यो अम्बा चाहिँ दामी रहेछ। मजा आयो। म त होइन बाबुलाई पनि यसो यहाँ अम्बा खुवाउनु ल्याउँछु, अनि तर बाबुले खाँदा चाहिँ हल्का हल्का ऊ परेको हुन्छ। अम्बाहरू हेर्दै कस्तो पाकेको देख्छ कि, अरू पनि छ यहाँ, म टिप्छु है। सानै के कस्तो मिठो के, तर अहिले एकछिनमा आउँछु म टिप्न, यहाँ धेरै छ, खानुपर्छ। सो गाइस चाहिँ टक्क लगाएर म चाहिँ यहाँ भइसकेँ। कहाँ जान्दा भन्छु भने ट्रेनिङको लागि जानलाई। आज तर हाम्रो अफ छ, तर पनि अब साथीहरू भएर त्यहाँ चाबी छ एउटा त्यो सेन्टरको, अनि त्यो चाबी छ हामीसँग, त्यो चाबी खोल्ने अनि जाने, ट्रेनिङ गर्ने, आउने होइन। कुर्ती गियरमा छ भने त हेर्नै मिल्दैन त, ए दुई गियरमा रहेछ। न्युट्रलमा आयो, कोल्ड स्टार्ट। अब त्यो छोरौँ एकछिन होइन। अनि त्यही हो, मैले चाहिँ अम्बा टिभी अब यो चाहिँ दुइटा टिप्छु, दुइटा पुगेन अनि ठ्याक्क लगेपछि तर भैँसी लगाउनुपर्छ, खानुपर्छ, मजा आउँछ, डाइट हुन्छ अरे कि, नेचुरल चिज हुन्छ, नेचुरल ऊ हुन्छ। तर योहरूको अम्बा खाऊँ भनेको फलेकै छैन कि, सानो छ। ओहो यसमा त किराहरू लागेछ। यसको यो पातहरू काटेर फाल्नुपर्ने रहेछ। यो सोडो यहाँ चाहिँ के रोप्नु भएको छैन भने त्यहाँ दुइटामा चाहिँ रोप्नु भएको, त्यही भएर यहाँ हिँडिरहेको छु म। यहाँदेखि अझै दुइटा अम्बा टिप्छु अनि म जान्छु। सो गाइस चाहिँ म चाहिँ रेड सिटी भइसक्यो, अब चाहिँ म जाँदैछु। यहाँसँग छ मेरो ड्रिङ्क छ, अब लिएर टक्क लगाएर जानुपर्ने हुन्छ। यहाँ दाइको रेनकोट छ यो प्लास्टिकवाला, यहाँ यसो राख्नु। यो ब्याग चाहिँ मेरो फेभरेट ब्याग हो, मसँग कहाँ कहाँ घुम्छ है यो। यस्तै अर्को छ, यो चाहिँ मलाई आगदीले दिनुभएको, मैले किनेको चाहिँ होइन, आगदीको ब्याग हो यो भयो। अर्को यस्तै छ, दुइटा छ मसँग आगदीकै ब्याग। सो अब म जान्छु, अब एकछिन भेटौँ है त।
A few hours later.
So guys टक्क लगाएर म चाहिँ भर्खर घर आएँ। त्यहाँको हल्का फुल्का एक्सर्साइजहरू गऱ्यो, बस्यो, साथीहरूसँग बस्यो, रमाइलो गऱ्यो, आयो घर आयो। म चाहिँ छिटो आएँ, हुनु थियो आइहालेँ। आयो, आएर मजालाई के चिज देखाउन आएको थाहा, छतमा आएको पनि धेरै भइसकेको थियो। यहाँ अहिले बस्नलाई कुर्सीहरू छैन, अनि त्यो कारणले गर्दा म छतमा आएको थिएन, भर्खर आएको। हेर्नु सक्नुहुन्छ, म ड्रागन फ्रुट देखाउनु चाहिँ आएको, नत्र म आउँथेन। How much big this looks guys है, हेर्नु सक्नुहुन्छ। एउटा चाहिँ बढेन, यो बढ्दैन होला, यो दुइटै एउटै हो जस्तो लाग्यो, जस्तै एउटै उसमा फल्यो नि त दुइटा, अनि एउटाको चाहिँ एउटा सानै रह्यो कि, यो एउटा सानो रह्यो, एउटा चाहिँ यत्रो भइसकेको छ। यो चाहिँ टाइम लाग्छ दामी ठुलो हुन, धेरै नच ल। एउटा एक्लै लाग्यो भने यत्रो रुखमा यत्रो एउटा एक्लै फ्रुट लागेको छ, अब यत्रो ठुलो भइसकेको छ। फुलदेखि मैले देखाएँ, जस त्यो मैले यहाँ भाँचेको प्रोसेस थियो नि त्यो गर्नु हुँदो रहेछ है। हेर्नु आमामा कत्रो भइसकेको छ। ठ्याप्प देखाउनु मन लाग्यो मलाई, आउनु बित्तिकै याद आएको थियो घरमा आउनु बित्तिकै, अनि हजुरलाई पनि देखाइदिउँ न, अपडेट दिएको थिएन, त्यसको धेरै भएको थियो नि त, त्यही भएर। हो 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 कति दामी भ्यू हो। सो सबैलाई फेरि आज चाहिँ ह्याप्पी दसैँ, दसैँ लागेको धेरै भइसकेको छ। आज 9 गते होइन, 9 गते, अब कति दिन, I think 7 days होइन, 9 10 11 12 13 14 15 16, 7 दिन रहेछ। सो सबैलाई ह्याप्पी दसैँ है। अब 7 दिन छ, नवमी दशमीमा चाहिँ हामीले दसैँ मनाउँछौँ, नवमी दशमी भनेको दसैँ हो होइन। इन्डियामा चाहिँ दशहरा भन्छ, हामीले चाहिँ दसैँ भन्छौँ होइन। सो यो भनेको हाम्रो नेपालको सबभन्दा ठुलो चाडपर्व दसैँ र तिहार। सो सबैलाई ह्याप्पी दसैँ एन्ड तिहार है इन एडभान्स। सो गाइस चाहिँ टक्क लाएर यहाँ चाहिँ यो नयाँ करेन्टको चिप्स छ, नागा चिप्स होइन, Naga chilli chips, potato chips यहाँ रेजनको छ। यो हामी अहिले सोल्टिटो बाटो, यसो सोल्टिटो बाटो के भन्छ भने त्यसलाई, त्यहाँ पुगेर आयौँ। ल
नै यो दिनु हावा कम छ क्या।
गाह्रो छ। यो चाहिँ ट्राई गरेर देखाउँदा कस्तो छ। करेन्टको नयाँ आएको थियो, यहाँ पाउँदो रहेछ, अनि तल गएर लिएर आएँ।
फर्स्टमा गयो जस्तो लाग्छ।
नागा चिल्ली, नागा चिल्ली थोरै रहेछ तर
टमाटर हो, टमाटर रहेछ।
त्यो सादेको जस्तो रहेछ। कहिलेकाहीँ चिट डे चल्छ, राम्रो रहेछ।
त्यो हुन्छ नि सानोवाला कालो कालो मामा, त्यो सानो हुन्छ नि, कालो कालो प्याकेटमा हुन्छ, त्यस्तै रह।
ल हामी यहाँदेखि अलमोस्ट 4 किलोमिटर गयौँ जब एउटा 50 रुपियाँ चिप्स ल्याउन। 1 किलोमिटर तिमीलाई थाहा 1 किलोमिटर कति हुन्छ?
धेरै हुन्छ।
टक्कै कुरा उयो खान्छौँ। सो त्यो गर्दा चाहिँ आज भ्लग चाहिँ यहीँ नै गर्छु म। सो त्यो यहाँसम्म धेरै धेरै धन्यवाद। नेक्स्ट भ्लगमा नागाल्यान्ड चिल्लीको साथमा आएर कि बाई बाई गाइज।